Hello dear aspirant, a very good morning to all of you. Welcome to Objective PCB YouTube channel. आज हामी यस भिडियोमा एमएटी टेस्ट 5 जुन मैले हिजो लिएको थिएँ त्यसको सोलुसन गर्छौँ र सिक्छौँ, कसरी टिप्स ट्रिक्स सबै बताउने छु। ओके, अब ढिला नगरी हामी भिडियो सुरु गर्छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परे साथीसँग सेयर गरिदिनु होला। Okay, question number 1, F is equal to 216, L is equal to what? मैले यस्तोमा के भनेको छु, एबिसिडी आउने बित्तिकै ए टु जेड लेख्नुहोस् र 1 टु 26 लेख्नुहोस्। त्यस्तो गर्दाखेरि एफ 6 नम्बरमा पर्छ र यल कति नम्बरमा पर्छ? यल भनेको तपाईँको 12 नम्बरमा पर्छ। 6 र 216मा के रिलेसन छ त? यो यसको क्युब हो, 6 cube is equal to 216। त्यसै गरी यहाँ पनि के हुन्छ त, 12 cube, 12 cube is equal to अब 1728, अप्सन नम्बर डी करेक्ट है त। Let's go to question number 2. Mint is equal to 3940, then tail is equal to what? यस्तो क्वेसन मैले के भनेको थिएँ, आउने बित्तिकै एबिसिडी यसको माथि नम्बर लेखिदिनुहोस्, यो कुन नम्बरमा पर्छ भनेपछि हामी हेर्छौँ। ओके, सो गाइज हामी नम्बर लेख्छौँ है त। एम भनेको कति हो त तपाईँको, हेर्नुहोस् त यहाँ एम भनेको 13, एन भनेको 14। सो हामी लेख्छौँ एम is equal to 13 अनि N is equal to 14, I is equal to तपाईँको 9 अनि टी is equal to तपाईँको 20। भनेपछि यहाँ पनि लेखिहालौँ एकैचोटि है त। Tail is equal to 20, A is equal to 1, L भनेको तपाईँको 12, E is equal to 5। अब हेर्नुहोस् त 13 9 14 20बाट यो नम्बर आएको छ, कसरी आएको छ त? अब हेरिन्छ हामी त्यही 3940 1 1391420, केही बुझ्नुभयो त? हेर्नुहोस् त यो 3 यो यहाँ आयो, यो 9 यहाँ आयो, यो 4 यहाँ आयो, यो 0 यहाँ आयो। भनेपछि सेकेन्ड डिजिट, यदि दुईवटा डिजिट भइराखेको छ भने हामीले सेकेन्ड डिजिटलाई लिने। भनेपछि यो यहाँ दुईवटा डिजिट हामीले 3 लेख्यौँ, 3 है त। यहाँ सिङ्गल डिजिट छ यसलाई लेख्यौँ हामीले। यहाँ दुईवटा डिजिट छ हामी सेकेन्ड डिजिटलाई लियौँ, लास्टको डिजिटलाई 4। यहाँ पनि दुईवटा डिजिट छ, हामी लास्टको डिजिटलाई 0, 3940 आयो। अब यहाँ पनि के हुन्छ त, सेकेन्ड डिजिट लिने, सेकेन्ड डिजिट 0, यो सिङ्गल डिजिट यसलाई लिन्छौँ हामीले। दुईवटा डिजिट छ, लास्टको डिजिट 2 अनि यहाँ 5, भनेपछि 0125 कुन नम्बरमा छ तपाईँको, डी नम्बरमा। ओके, अब हामी यसैतिर जाउँ। 6 2 2 2 is to is to 7 भनेपछि यो पनि यसमा के गर्ने हो र 6 र 22 को बिचमा के रिलेसन छ त? हामीले अब 6 को स्क्वायर त 36, 6 को क्यू चाहिँ 216 है त। 6 को क्यू चाहिँ 216 222, अलिकति मात्र डिफ्रेन्स भयो। कतिको डिफ्रेन्स भयो त? प्लस 6 को भनेपछि 222 आउँछ। यहाँ पनि हामीले त्यही गरेर भन्दा 7 क्युब होइन, 7 क्युब भनेको तपाईँको कति हो त? 49 into 7 is equal to 63 6 28 र 6 34, 343 होइन, 343 यहाँ अप्सन नम्बर एमा छ। तर हामीले यहाँ केही एड गर्नुपर्छ किनभने यहाँ पनि एड छ। हामीले अब यहाँ 6 एड गर्ने कि 7 एड गर्ने? यहाँ तपाईँले 7 एड गर्नुपर्ने छ। 7 3 3 3 plus 7 is equal to 350। अब तपाईँले डाउट राख्न सक्नुहुन्छ कि 6 किन एड गरेनौँ, हुनसक्छ 6 पनि एड गर्न सक्नुहुन्छ, तर त्यो अप्सनमा छैन। कहिले पनि त्यहाँ 6 पनि एड गर्ने र 7 पनि एड गर्ने तरिकाले अप्सन दिँदैन, किनभने यहाँ 6 एड गरेछौँ भने यहाँ पनि एउटा लोजिक 6 एप्लाई गर्न सकिन्छ, तर यहाँ अप्सनमा छैन। दुइटै 7 यहाँ 350 पनि 349 पनि दिँदैन हो क्या, किनभने दुइटै करेक्ट अप्सन हुन्छ एउटा लोजिकले। अब क्वेसन नम्बर 4तिर जान्छौँ। 28 60 48 हामीलाई यहाँ फाइन्ड गर्नुपर्ने छ। यहाँ भनेपछि यो दुईटाको रिलेसन यो आउनुपर्छ है त गाइज। यो दुईटाबाट यो, यो दुईटाबाट यो बिचमा छ भने जहिले पनि यो क्वेसन मार्क बिचमा भएको बेला साइड साइडको निकालेर बिचको निकाल्ने हो, साइड साइडको। भनेपछि 28 48 केही रिलेसन, माइनस 48 माइनस 28 गर्नुहोस् त कति आउँछ? 20 आउँछ। 20 60को रिलेसन इन्टु 3 होइन। यो अलिक गाह्रै हुन्छ गाइज, यस्तो क्वेसन अलिक गाह्रै हुन्छ, त्यही भएर जति म्याक्सिमम् प्र्याक्टिस हो त्यति तपाईँलाई सजिलो हुन्छ। 5 र 7 यहाँ के गरेको थियौँ हामीले, सब्ट्र्याक्ट गरेको थियौँ, यहाँ पनि सब्ट्र्याक्ट गरौँ। 7 माइनस 5 2, अनि यहाँ के गरेको थियौँ, इन्टु 3 गरेको थियौँ, यहाँ पनि इन्टु 3 गरौँ। भनेपछि रिलेसन मिल्दो रहेछ। एउटा प्याटर्न हेर्ने, यसमा पनि मिल्यो भने त्यो प्याटर्न एप्लाई गरिदिने। यहाँ पनि हेर्नुहोस् 27 माइनस 14 13 होइन, 13 इन्टु 3 39। अब यहाँ पनि सेम हुन्छ, 16 माइनस 7 कति हुन्छ त? 16 माइनस 7 9, 9 होइन, इन्टु 3 गरिदिनुहोस् 27, अप्सन नम्बर डीमा छ। अब क्वेसन नम्बर 5तिर हामी जान्छौँ।
क्वेसन नम्बर 5 मा हेर्नुहोस् त, यस्तै छ है। 5 4 9 यहाँ छ। यस साइडमा भएको बेला के गर्ने हो भने हामीले यो दुईवटा साइडको दुईवटा मिलाएर यो लास्टको ल्याउनु पर्ने हुन्छ, नभए यसरी यो कोलुममा गएर यो ल्याउनु पर्ने हुन्छ। अब कसरी जाने हो त, हामी दुइटै सल्भ गरेर हेर्छौँ। ओके, 5 4 9 रोमा हेर्नु त, 5 प्लस 4 9 भयो त। ल, यो त मिल्यो। अब यो प्याटर्न यहाँ पनि मिल्नु पऱ्यो नि त। यहाँ त हामी एप्लाई गर्ने छैन, किनभने हामीलाई यहाँ फाइन्ड नै गर्नुपर्ने छ। 7 प्लस 2 9 हुनु पनि 4, तर यो प्याटर्न मिलेन। अब हामीले यसरी गर्नु, मल्टिप्लिकेसन गर्नुहोस्, यो आउँछ त आउँदैन भनेपछि हामी अब कोलुमतिर जान्छौँ है त। कोलुम 5 प्लस 6 11 प्लस 7 18, यो पनि मिलेन। अब मल्टिप्लिकेसन गरेर हेरौँ न त। यहाँ हेर्नुहोस् त, तलतिर ठुलो छ नि, यो माथि माथि एकदम सानो छ, तलतिर एकदम ठुलो छ भनेपछि यहाँ बिचमा मल्टिप्लिकेसन भइराखेको होला भनेर बुझ्नुपर्छ, त्यो सङ्केत हो। अनि चाहिँ हेर्नु त, 5 इन्टु 6 प्लस 7, यो पनि मिलेन। 7 into 6, 7 plus 6 13 into 5 65, यो एउटा त मिल्यो है। यहाँ पनि हेरौँ अब, 2 प्लस 3 5 इन्टु 4 20 भनेपछि यो प्याटर्न एप्लाई भयो। कुन प्याटर्न हेर्नु त, 6 plus 7 into 5 13 into 5 कति हुन्छ? 65 आउँछ। यहाँ पनि हेर्नुहोस् त, 3 प्लस 2 बिचको दुइटा एड गरेर होइन, 3 प्लस 2 इजिकल टु 5 आउँछ, इन्टु यसलाई एसँग मल्टिप्लाई गर्दा पनि 20 आयो भनेपछि यहाँ पनि सेम हुन्छ। भनेपछि यहाँ के हो त, यो दुईवटा प्लस गर्ने, सपोज यसलाई एक्स मानौँ है त, एक्स प्लस 4 अनि कोसँग मल्टिप्लाई गर्ने त 9सँग, हाम्रो कहीँ आउँछ त 45 आउँछ। हामीलाई अब एक्स फाइन्ड गर्नुपर्ने छ, तपाईँहरूले 9 फाइन्ड गर्न सक्नुहुन्छ। अब यति त सजिलो छ है त, तैपनि मैले गरेर हेराइदिएँ। 45 minus 36 9 9 9 cancel, x is equal to 1, बुझ्नुभयो? Option number A correct. यस्तो एउटा हिन्ट के हो भने हेर्नुहोस् त, माथितिर एकदम सानो सानो, तलतिर एकदम ठुलो डिजिट छ भने त्यहाँ मल्टिप्लिकेसन भइराखेको हुनुपर्छ कोलुममा, त्यसरी एप्लाई गर्न सक्नुहुन्छ। फर्स्ट टु हेर्नुहोस् मिलेन, त्यसरी गरेर हेर्नुहोस् है त, त्यो एउटा इन्डिकेसन हो। अब हामी क्वेसन नम्बर 6तिर जान्छौँ। Find the odd one among the following. हेर्नुहोस् त, अड वान फाइन्ड गर्नुपर्ने चाहिँ योबाट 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 कुनै एउटा अड छ। हेर्नुहोस् त, अब यसमा अब सुरुमा हामीले फर्स्ट डिजिट फर्स्ट डिजिट गरेर हेरौँ न, 6 3 2 5 कुनै पनि रिलेसन देखिएन भनेपछि यसरी एकअर्कालाई कम्पेयर नगर्ने। अब हेर्नुहोस् त, यहाँ 6 7 1 के छ, तपाईँले के रिलेसन फाउन्ड गर्न सक्नुहुन्छ, कस्तो देखिरहेछ? 6 plus 1 is equal to 7 यो देखिन्छ। यहाँ हेर्नुहोस् त, 3 5 2 यो पनि 3 प्लस 2 is equal to 5 भनेपछि यो दुईवटा छेउछेउको गरेर बिचको आउने रहेछ, दुईवटा छेउछेउलाई प्लस गरेर बिचको आउने रहेछ। यहाँ पनि सेम हुनुपर्ने, दुईवटा छेउछेउलाई एड गर्नु भने 2 plus 1 is equal to 3, तर बिचमा त यहाँ 1 छ भनेपछि यो मिलेन। यहाँ हेर्नुहोस् त, 5 प्लस 1 6 बिचको आयो भनेपछि यो अड वान हो, 6 सी है त। अब हामी find the odd one out of 1 C 2 3 J। मैले यस्तो केसमा के भनेको छु, डाइरेक्ट पहिला नम्बर लेख्नुहोस्, नम्बर यो भनेको के हो त, सी भनेको तपाईँको 3 हो, जे भनेको तपाईँको 10 हो, वाई भनेको तपाईँको 25 हो र के भनेको तपाईँको यहाँ हेर्नुहोस्, के मिन्स तपाईँको वेयर is के 11। हेर्नु त, 1 3 2 3 10 6 14 25 11 केही रिलेसन भेट्नुभयो त? सेम अघि जस्तै रिलेसन रहेछ। हेर्नु त, 1 प्लस 2 बिचको 3 आउँछ, 3 प्लस 6 बिचको 10 आएन। अब हामी अर्कोमा हेर्छौँ, हुनसक्छ यो अड हो। 14 प्लस 11 25 आयो, 5 प्लस 6 11 आयो भनेपछि अड वान यो हो। के अरे साइडको एड गरेर बिचको आउँछ, यहाँ साइडको एड गरेर होइन बिचको आएन, सो यो it is odd है त। अब यहाँ हेर्नुहोस्, लेटरल सर्फेस एरिया म यो पढाउँछु है त, सबै फर्मुला क्युब, क्युबोइड, स्क्वायर, अब फर्मुलाहरू के के छन् र त्यसलाई फर्मुलालाई सम्झिने ट्रिक पनि यसभन्दा अब अर्को भिडियो मेरो त्यही हुनेछ। म अलिकति बिजी भएर प्रब्लम भएर भिडियो बनाउन पाएको छैन, त्यसको लागि सरी। ल हेर्नुहोस्, find the lateral surface area, total surface area and volume of given cuboid भनेको छ। क्युबोइड दिएको छ यहाँ र हेर्नुहोस् त यहाँ length is equal to 3 meter, breadth is equal to 2 meter, height is equal to 1 meter दिएको छ। हामीले फर्मुला युज गरेर एलएसए, टिएसए र भोल्युम फाइन्ड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, एलएसए को फर्मुला के हो त क्युबोइडको? एलएसए को फर्मुला 2L plus B into H। यसलाई कसरी सम्झिने त? क्युबोइड भनेको हेर्नुहोस्, रेक्टेङ्गल रेक्टेङ्गल मिलेर बनेको हुन्छ क्युबोइड। यो पनि रेक्टेङ्गल हो, यो पनि रेक्टेङ्गल हो, यो पनि रेक्टेङ्गल हो, रेक्टेङ्गल रेक्टेङ्गल मिलेर बनेको हुन्छ क्युबोइड र स्क्वायर स्क्वायर मिलेर बनेको हुन्छ क्युब। भनेपछि सम्झिन लेटरल सर्फेस एरिया सम्झिनका लागि क्युबोइडको पेरिमिटर अफ रेक्टेङ्गललाई तपाईँलाई यो थाहा छ, इन्टु एच गरिदिनुहोस्। Perimeter of rectangle into H, lateral surface area of cuboid आयो। अब तपाईँले यो फर्मुला एप्लाई गरेर सक्नुहुन्छ है त। त्यसै गरी टोटल सर्फेस एरिया हेर्नुहोस् त। टोटल सर्फेस एरियामा 2LBBHLH है त। अब यो पनि एप्लाई गर्न सक्नुहुन्छ फर्मुला। र फर्मुलालाई सम्झिने ट्रिक के हो त भने, फर्मुला सम्झिने ट्रिक के हो भने पछाडि यहाँ टू लेख्नुहोस्, टू लेख्नुहोस्, त्यसपछि एलबिएच लेख्नुहोस्, अनि एक अर्कालाई मल्टिप्लाई गर्नुहोस्, एलबी एलएच अनि त्यसपछि बिएच यहाँ आयो, सबैलाई प्लस गरिदिनुहोस्। यो फर्मुला सम्झिने ट्रिक हो, अरू केही होइन है। त्यसपछि भोल्युम अफ क्युबोइड के हुन्छ त? भोल्युम अफ क्युबोइड, भोल्युम जहिले पनि केसँग रिलेटेड हुन्छ त? एरियासँग। एरिया अफ रेक्टेङ्गल के हो त? L into B. Area of rectangle is equal to L into B. अब भोल्युम के भयो त? यसमा हाइट थपेर भयो। भोल्युमको रिलेसन जहिले पनि एरियाको फर्मुला थाहा छ भने त्यसमा हाइट एल थपिदिनुहोस्, तपाईँको भोल्युम आउँछ। भोल्युम यो किन क्युबोइडलाई हामीले यहाँ रेक्टेङ्गलको एरिया लेख्यौँ? किनभने क्युबोइड भनेकै रेक्टेङ्गल रेक्टेङ्गल मिलेर बनेको हुन्छ। So volume of cuboid is equal to LBH, area of rectangle is equal to LB, एरियामा एल थपिदिनुहोस् या एच थपिदिनुहोस्, आउँछ तपाईँको भोल्युम। तपाईँले यो पनि एप्लाई गरेर सक्नुहुन्छ। अप्सन नम्बर ए करेक्ट छ है त। यसको एप्लाई गर्नु होला। फर्मुला सिम्पल क्यालकुलेसन त मैले गर्दिनँ है यहाँ त। हेर्नुहोस् त, मेडिसिन पेसेन्ट एजुकेसन्स भनेको छ यहाँ is equal to what. अब यो त सिम्पल हो। मेडिसिन कसलाई दिन्छ त? पेसेन्टलाई दिन्छ भनेपछि एजुकेसन कसलाई दिन्छ त? स्टुडेन्टलाई दिन्छ होइन। अब हेर्नुहोस् यहाँ, यो त आफै गर्नुपर्छ। Arrange the following word as per the order dictionary. सुरुमा के आउँछ? एबिसिडी, यसरी डिक्सनरीमा जसरी एरेन्ज हुन्छ त्यसरी गर्नुहोस्। आएन भने भन्नुहोस्, मैले कमेन्टमा, मैले अर्को भिडियोमा गरिदिन्छु, तर इजी छ, आफै गर्नुहोस् है त, आफै गर्नुहोस् है। यो डिक्सनरीमा जसरी एबिसिडिएफ आउँछ होइन, त्यसरी गर्ने हो। त्यो त सिजी हो, इजी इजी मैले गर्दिनँ। त्यसै गरी find the next term of the series, यो चाहिँ अलि ठिक छ, गर्ने खालको छ। 5, 11, 24, 51, 106। हेर्नु त, नम्बर एकदम धेरै धेरै बढिरहेको छ। यहाँ त डबल भयो, यहाँ पनि डबल भयो, यहाँ पनि डबल भयो, यहाँ पनि डबल भयो भनेपछि मल्टिप्लिकेसन भइराखेको छ, बुझ्नुपर्छ भन्नु। मैले पहिल्यै भिडियोमा बताइसकेको छु, नम्बर सिरिजमा गएर हेर्न सक्नुहुन्छ, मैले सबै ट्रिक बताइसकेको छु। 5 इन्टु 10 भनेपछि यसको रिलेसन यसको रिलेसन के छ त? यसको रिलेसन यसको रिलेसन के छ? यसको रिलेसन यसको रिलेसन के छ त? हामी फाइन्ड गर्नुपर्छ है त। अब 5 र 11को रिलेसन के छ त? 5 इन्टु 2 प्लस 1 भइराखेको छ। अब 11 प्लस 22को, 24को रिलेसन के छ त? 11 इन्टु 2 प्लस 2 भइराखेको छ। 24 र 54को 24 इन्टु 2 प्लस 3 होइन, भनेपछि 51 इन्टु 2 प्लस 4 भनेपछि यहाँ के हुनुपर्ने त? यहाँ 106 इन्टु 2 प्लस 5, किनभने यहाँ बढ्दै गइरहेछ। यहाँ सुरुमा प्लस 1 भयो, फेरि plus 2 plus 3 plus 4, यहाँ प्लस 5 हुन्छ। 106 into 2, 212 plus 5 is equal to 217, option number बीमा छ। अब यहाँ हेर्नुहोस्, यो क्वेसन अलि राम्रो हुन्छ, रमाइलो पनि हुन्छ यो क्वेसन, यस्तो यस्तो क्वेसन सल्भ गर्दाखेरि है त। के भनेछ त? Showing a man on the stage, Rita said he is the brother of the daughter of the wife of my husband. How is the man stage related to the Rita? यस्तो केसमा पहिला जुन पात्र हो, मेन पात्र, त्यसलाई लेख्नुहोस् र क्वेसनलाई लास्टबाट स्टार्ट गर्नुहोस् है त। क्वेसनलाई लास्टबाट स्टार्ट गर्नुहोस्। के अरे? Of the wife of my husband अरे। यहाँ त रिताले बोलिराखेको छ, रिताले my husband भनेपछि रिताको हस्बेन्ड है त, रिताको हस्बेन्ड होइन। अब हेर्नुहोस् त, he is the brother of the daughter of the wife of my husband. हस्बेन्डको wife अरे, हस्बेन्डको वाइफ को हो त? यो रिता हो, रिताको हस्बेन्ड यो त। हस्बेन्डको वाइफ कुन हुन्छ? रिता हुन्छ होइन। यो आयो, यति रिलेसन हामी गऱ्यौँ भनेपछि अब यहाँदेखि पढ्नुहोस्। He is the brother of the daughter of the wife. कसको डटर त? वाइफको डटर अरे। यहाँ वाइफ र डटर को हो त? वाइफ पनि यही छ, रिता पनि, वाइफ र रिता इक्वेल है। भनेपछि वाइफको डटर, ल डटर हामीले लेख्यौँ है त, वाइफको डटर। अनि त्यसपछि ब्रोदर अफ डटर, डटरको ब्रोदर अरे, ब्रोदर भनेपछि फाइनल रिलेसन हामीले के फाइन्ड गर्नुपर्छ? How is the man on the stage related to Rita? त्यो म्यान र रिताको रिलेसन फाइन्ड गर्नुपर्ने छ हाम्रो यो दुइटाको कनेक्सन। भनेपछि हेर्नुहोस् त, रिताको यो हस्बेन्ड भयो, रिताको छोरी भयो, छोरीको भाइ भनेको रिताको के हो त? सन होइन। अप्सन नम्बर ए करेक्ट। यस्तो क्वेसन लास्टबाट सुरुवात गर्नुहोस् है त। अब हेर्नुहोस् यहाँ, the age of Doctor Pandey is four times the age of his son. After 10 years, the age of Doctor Pandey will be twice the age of his son. The present age of Doctor Pandey's son is. यस्तो केसमा के गर्नुपर्छ भने गाइज, सबैभन्दा प्रेजेन्ट एजलाई एक्स मान्ने, अर्कोलाई अब हेरौँ, स्मलरलाई एक्स मान्नुहोस् है। The age of Doctor Pandey is four times the age of his son. Son जहिले पनि एज सानो हुन्छ र सनको हामीले एक्स मान्यौँ, प्रेजेन्ट एज जहिले पनि प्रेजेन्ट मान्नुहोस् है। अनि त्यसपछि डक्टर पाण्डेको कति हुन्छ त? डक्टर पाण्डेको एज कति हुन्छ त? फोर टाइम्स भनेछ होइन, फोर एक्स मान ल, भयो। Four times of son age his Doctor Pandey's age. अब आफ्टर 10 इयर्स भनेको छ भने यसमा पनि 10 एड गरिदेऊ होइन, यसमा पनि 10 एड गरिदेऊ। अब आफ्टर 10 इयर्समा जस्तो हो, मेरो एज 5 छ, तपाईँको एज 15 छ, आफ्टर 10 इयर्स मेरो पनि 10 इयर्स मेरोमा एजमा पनि एड हुने भयो, तपाईँको एजमा पनि 10 एड हुने भयो। समय त सबैको लागि बराबर हो। त्यसपछि x plus 10, four x plus 10। तर 10 इयर्सपछि के भयो त? After 10 years the age of Doctor Pandey will be twice the age of his son अरे। एज अफ सन यति छ, डक्टर पाण्डेको एज कति हुन्छ त? ट्वाइस हुन्छ। इक्वेल भनेछ, the age of Pandey will be equal to the age of Doctor Pandey will be twice the age of his son भनेपछि x plus 10 is equal to four x plus 10 गर्दाखेरि हाम्रो इक्वेसन बस्यो। भनेपछि हामी x plus 10, eight x plus 20, यो यता यता आयो, 10 भयो। अनि सरी, यहाँ मिस्टेक के भएको रहेछ भने यो मेरो mistake, my mistake. Twice the after 10 years the age of Doctor Pandey will be twice the age of his son भनेपछि हामीले इक्वेल यहाँ इक्वेल गर्नका लागि यहाँ पो दुई टु टाइम्स गर्ने हो त होइन, यहाँ होइन नि त। हामीले यसलाई इक्वेल बनाउनु छ भनेपछि यसको एज ट्वाइस भयो भनेपछि यसलाई दुईले मल्टिप्लाई गरिदिएन भने यो दुइटै इक्वेल हुन्छ होइन। यसरी कसरी बुझ्नुहोस् भने जसको एज ट्वाइस हुन्छ त्यसको अपोजिट, डक्टर पाण्डेको एज ट्वाइस हुन्छ भने सनमा दुईले मल्टिप्लाई गरिदिनुहोस्। यो मैले अलिकति मिस्टेक गरेँ। भनेपछि अब सल्भ गरौँ है त। Two x plus 20 is equal to four x plus 10, यो दुई एक्स दुई एक्स यहाँ भयो, यो 10 यता गयो भनेपछि 10 is equal to two x, h is equal to 5 है। बुझ्नुभयो नि। अब हामी क्वेसन नम्बर सीतिर जान्छौँ। If C is coded at 3, मैले के भनेको छु, तपाईँले नम्बर लेख्नु, सी भनेको 3 नै हो, डी भनेको 4 हो, ए भनेको 1 हो, एस भनेको तपाईँको S S S S S 19, H means where is the H 8। हेर्नुहोस् त, dash is a coded as 32, अनि डी यसमा 4 हुन्छ, यसमा 1 हुन्छ, एन भनेको तपाईँको N is 14, C is 3। Some कसै कसैले यो पनि मेमोराइज गर्ने ट्रिक लाउँछ, तर यो एदेखि जेडसम्म र 1देखि 26 लेख्नलाई तपाईँलाई 30-40 सेकेन्ड लाग्ला। तर त्यही भएर ट्रिक्स एप्लाई नगर्नु। ट्रिक एप्लाई गर्नलाई धेरै कुरा छ, सम्झिनलाई धेरै कुरा छ, यस्तो इजी इजी कुरा ट्रिकको भरमा नचल्नु है त। ट्रिकलाई अलि मिस्टेक पनि हुन्छ। हेर्नुहोस् त, ड्यास भनेको 32 हो भनेपछि यो नम्बर र यो यसमा के रिलेसन छ त? 4, 1, 19, 8 र 32मा के रिलेसन छ? एकचोटि एड गरेर हेर्नुहोस् त। 4 plus 1 5 plus 24 plus 8 32 नै आउँछ। भनेपछि सी त एक्लै भयो, 3 नम्बर पर्छ, सो 3 ड्यास सबैलाई एड गर्दाखेरि 32 भनेपछि यहाँ पनि एड गरेर हाम्रो एन्सर आउनुपर्ने हो। सुरुमा तपाईँको यस्तो यस्तोमा लोजिक के हुनुहुन्छ, सुरुमा एड गरेर हेर्नुहोस्, एड सब्ट्राक्सन गरेर हेर्नुहोस्, भएन मिलेन भने बल्ल मल्टिप्लिकेसनतिर जानु होला। 4 plus 1 5, 19, 22, 27, option number डीमा। अब हामी क्वेसन नम्बर कतातिर आयौँ त? If question number 15तिर है। ल, यो इन्ट्रेस्टिङ क्वेसन छ है, यसमा धेरै मिस्टेक पनि धेरै हुन्छ मान्छेहरूको। If plus means minus, minus means multiplication, अनि यहाँ divide means plus and multiplication means division, then solve the following equation. अब यस्तो क्वेसनमा के गर्नु भने स्टेप बाई स्टेप गर्नुहोस्। 15 लेख्नुहोस्, ओके। यहाँ माइनस दिएको छ र माइनस भनेको के हो त? माइनस मिन्स मल्टिप्लिकेसन, यसलाई मल्टिप्लाई गरिदिनुहोस्। अब यहाँ प्लस, यी प्लस मिन्स माइनस भनेको छ, यसलाई माइनस गरिदिनुहोस्। 10 इन्टु, ए सरी, यहाँ इन्टु भनेको के हो त? इन्टु मिन्स डिभिजन अरे, यसलाई डिभाइड गरिदिनु। अनि डिभाइड, अनि फेरि यहाँ डिभिजन छ भनेपछि डिभाइड मिन्स प्लस अरे, यसलाई प्लस गरिदिनुहोस्। अब बदमास रुल लाएर सल्भ गर्न सक्नुहुन्छ। ओके, हामी बदमास रुललाई फलो गर्छौँ है त। सबैभन्दा सुरुमा के गर्ने? ब्राकेट त छैन, अफ पनि छैन, त्यसपछि डिभाइड गर्ने, हामीले यसलाई डिभाइड गर्छौँ है त। 15 into 3 minus 5 divide by 10 divide by 5, 2 plus 5। अब के मल्टिप्लिकेसन गर्नुहोस्, यसलाई 45 minus 2 plus 5, त्यसपछि एडिसन गर्नुहोस् होइन। यो 2 plus 5 7, 45 minus 7 भनेपछि, सरी गाइज, यहाँ हेर्नुहोस् त, यो प्लस साइन, यो प्लस साइन भनेपछि 45 प्लस 5 कति भयो त तपाईँको? 50 minus 2 is equal to 48, option number B correct.
है त। Question number 15, option number B correct रहेछ। ओके, अब हामी क्वेसन नम्बर 16तिर जान्छौँ। यसमा ख्याल गर्नुहोस् है गाइज। अनि 5 माइनस 2 प्लस 3 हुन्छ, अनि 45 48। A certain system is followed to solve the problem accordingly. Find out the correct answer of the alternation for the unsolved equation. यहाँ हेर्नुहोस् त, यहाँ 7 4 9 4 7 9 9 5 2 5 9 2 6 9 5 9 6 5 8 6 2 यसरी पढ्दाखेरि तपाईँको भेटिन्छ रिलेसन। तर तपाईँले यसरी 7 इन्टु 4 इन्टु 9, अब हेर्नुहोस् त 7 इन्टु 4 इन्टु 9, यहाँ 4 7 9 छ। हेर्नुहोस् त लास्टको त सेम रहेछ त। लास्टको यहाँ जे छ यहाँ पनि सेम छ, यहाँ जे छ यहाँ पनि सेम छ, यहाँ जे छ यहाँ पनि सेम छ। अनि बिचको हेर्नुहोस् त 7 इन्टु 4 यहाँ 4 7 9 5 5 9 भनेपछि के रहेछ, प्लेस आफू एकअर्काको एक्सचेन्ज रहेछ है त। 6 9 9 6 भनेपछि यहाँ पनि के हुन्छ, यहाँ पनि प्लेस चेन्ज गरिदिउँ हामीले, 8को ठाउँमा 6 लेखौँ, अनि 6को ठाउँ 8को ठाउँमा 6 लेख्यौँ, 6को ठाउँमा 8 लेख्यौँ, अनि लास्टको 2 त लास्टमा सबै सेम रहेछ भने 6 8 2 हाम्रो एन्सर। अब अर्को मैले फोटो राखेको छु, त्यसलाई फोटो एडिटरबाट मैले सल्भ गरेर हजुरलाई सल्भ गर्नेछु र भिडियोमा मर्ज गर्नेछु। सो यो क्वेसन नम्बर 17लाई सल्भ गर्छौँ। क्वेसन नम्बर 17लाई हेर्नुहोस् त। अब क्वेसन नम्बर 17मा हेर्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ भनेपछि एउटा यहाँको पार्ट मिसिङ छ हाम्रो, भनेपछि यहाँको पार्ट के हुन्छ त, यहाँको पार्ट सेम यस्तै पार्ट हुन्न, सेम यस्तै पार्ट हुन्न, सेम यस्तै पार्ट हुन्न, अनि त्यस्तै सेम पार्ट कुनमा छ त, अप्सन नम्बर एमा छ। यो हेर्नु त एकचोटि हेर्नुहोस् त, यहाँ यो एउटा खण्ड हेर्नुहोस् त, यस्तो यो एउटा खण्ड हेर्नुहोस् होइन, यस्तो ध्यानले हेर्नुहोस् त, यो सेम म्याच गर्ने खण्ड कसमा छ, यसमा छ। So option number A correct हाम्रो। ओके, अब हामी क्वेसन नम्बर 2तिर जान्छौँ, 18तिर। यो क्वेसन चाहिँ मिरर इमेजको। मिरर इमेजमा के हुन्छ भने, मिरर इमेजमा तपाईँको के हुन्छ भने लेफ्टतिर देख्ने राइट देखिन्छ, लेफ्टतिर देख्ने राइट, अनि राइटको लेफ्ट है त। भनेपछि यहाँ हेर्नुहोस् त, यो यसको माछाको टाउको चाहिँ लेफ्टतिर छ हाम्रो, भनेपछि फिगरमा हाम्रो राइटतिर आउनु पर्यो। यसमा लेफ्टतिर छ यो हुँदैन, यसमा पनि लेफ्टतिर छ यो हुँदैन, कि यो हुन्छ कि यो हुन्छ होइन। अब हामी हेरौँ त, अनि यो माछाको हेर्नुहोस् त फेस हेर्नुहोस् त, यसमा कस्तो, यसमा चुच्चे छ तर यसमा चुच्चे छैन, यसमा फ्ल्याट छ, त्यसमा यो पनि हुँदैन। अप्सन नम्बर बी करेक्ट है त। अप्सन नम्बर 19 सल्भ गर्ने हो भने अप्सन नम्बर 19मा हेर्नुहोस् त, A piece of paper is folded and cut as shown below in the given answer figures. Indicate how will paper be opened. यसमा हेर्नुहोस् त यो के छ, यो 8 भागको एक भाग हामीलाई यहाँ दिएको छ। हेर्नुहोस् त यो फिगरमा 8 भागको एक भाग हामीलाई यहाँ दिएको छ भनेपछि अब पेपरलाई अनफोल्ड गर्दाखेरि 8 भाग देखिन्छ र बिचमा हेर्नुहोस् त, यहाँ बिचमा एउटा त्यो छ, एउटा यसरी लाइन छ खिचिएको, यहाँ बिचमा यहाँनिर त्यहाँनिर एउटा लाइन खिचिएको छ। भनेपछि हामीले जब पेपरलाई अनफोल्ड गर्छौँ तब हामीले त्यो बिचको त्यो छ नि यो बिचको गोलो, त्यो कसरी कतिवटा हुनुपर्छ भने त्यो 8वटा हुनुपर्छ। र यसमा गिन्नुहुन्छ भने तपाईँको 6वटा मात्र छ, यसमा हुँदैन होइन, यसमा 6वटा मात्र छ। यो बिचको ट्रायङ्गल छ यो पनि हुँदैन, बिचको रेक्टेङ्गल स्क्वायर छ यो पनि हुँदैन, यसमा गिन्नुहुन्छ भने बिचको 8वटा छ। सो यो एन्सर हुन्छ है त। बुझ्नु भएन भने भन्नुहोस्, म नेक्स्ट भिडियोमा यसलाई कपीमा सारेर कपी राम्रोसँग बुझाइदिन्छु। तर यहाँ बुझ्नु बिचको हेर्नुहोस् त, इक्जाममा अलिक फिगर ठुलो आउँछ, बिचको एउटा यहाँ अब यसरी छ होइन, यसरी छ अनि यसरी छ, अनि बिचमा एउटा यहाँ छ कि यस्तो, भनेपछि यो कति हो त, यो फिगर छ नि, यो 8 भागको एक भाग हो भनेपछि यहाँ पनि सेम होला, यहाँ पनि सेम होला, फेरि यहाँ पनि सेम होला, 8 भागमा डिभाइड हुन्छ र 8 भागमा डिभाइड यो एउटा 1 भयो होइन। अब त्यसरी गर्दाखेरि जस्तो यो एउटा 1 भयो, अब यस्तै पुरै अनफोल्ड गर्यो भने यस्तो 8वटा देख्नुपर्ने, यस्तो 8वटा यो बिचको गोलोमा देखिराखेको छ। ओके, त्यही भएर हाम्रो यो एन्सर हुन्छ। अब स्क्वायर फाइन्ड गर्नुपर्ने छ गाइस, यस्तो फिगर बनाउन डिफिकल्ट हुन्छ, सो मैले यसरी गरिराखेको छु। सोलुसन यहाँ लेखिदिएको छु। सुरुमा तपाईँले के गर्नुपर्छ भने टोटल नम्बर अफ बेस गिन्नुहोस्, 1 2 3 4 5, हाइएस्ट नम्बर 5 छ होइन। त्यसपछि के गर्नुहोस् भने 1 into 5, 2 into 4, 3 into 3, 4 into 2, 5 into यहाँ बढाउँदै जाने है त, यहाँ बढाउँदै जाने अनि यतातिर घटाउँदै जाने होइन, यतातिर घटाउँदै जाने। अनि 1 इन्टु 5 कति आउँछ, 5 आउँछ, 2 इन्टु 4 8 आउँछ, 3 इन्टु 3 9 आउँछ, 4 इन्टु 8 आउँछ, यो आउँछ। अनि लास्टमा सबै गेट गरिदिनु, तपाईँको एन्सर त्यही हुनेछ। ओके, हस् त हामी नेक्स्ट भिडियोमा भेटौँला with new math videos. Thank you, best of luck for your entrance examination.